ल गाडीको हालत ल गाइस, यस्तो छ गाडीको हालत ल है। आम्मामा।
तेरी नजरों ने दिल का किया जो हशर।
Hello guys, welcome back to my YouTube channel and new day new vlog को साथमा फेरि पनि आज आइसकेको छु म। सो आज चाहिँ हैन नुहाइधुवाइ गरेर के गरेँ भन्दाखेरि चट्ट हैन रेडी भएँ। एन्ड आज चाहिँ बिहानै उठेर बिहानै केटाहरूसँग क्यारम बोर्ड पनि खेलियो हैन 2-4 बाजे है। सो न्यू वर्ष पनि आइसक्नु लाग्यो अनि केटाहरूसँग मिटअप पनि गरेँ। सो फाइनली अब चाहिँ म यहाँबाट घरबाट चाहिँ निस्किँदैछु अफिसतर्फ। एन्ड मेरो चाहिँ चट्ट माउन्ट पनि सेटअप भइसक्यो गाइज। म चाहिँ चस्मा सस्मा चट्ट लाएर going to Beltar. Okay guys, यस्तै नयाँ नयाँ भिडियो हेरेको लागि सब्सक्राइब गर्नु होला।
A few moments later.
So बाटो पनि हाम्रो फाइनली अलरेडी होइन पानी सानी परेर चट्ट रेडी भइसकेको छ। एन्ड अलिकति के छ भने पानीले गर्दाखेरि अलिकति बाटोहरू चाहिँ थोरै ग्रिज भएको छ। सो त्यही हो होइन, आज चाहिँ मौसम पनि एकदमै क्लियर रहेको छ। एन्ड आजको दिन रमाइलो तरिकाले बित्नेछ। अलि नयाँ वर्षको लागि अलिअलि सपिङ पनि गर्नुपर्ने छ। सो पैसा चाहिँ छैन, अब पैसा चाहिँ कहाँ खोज्ने हो, कसलाई माग्ने हो। अनि अब यसो साथीभाइहरूलाई सापट्टि गरेर भयो भने नयाँ वर्ष त टार्नु पर्यो। सो त्यही छ प्लान चाहिँ, अरू खासै केही छैन। अनि यो बाटोहरू चाहिँ अब के छ भने पानी पऱ्यो भने अलिकति हिलो भइहाल्ने, अनि धेरै नै घाम लाग्यो भने पनि धुलै धुलो हुने। सो गाउँको बाटो यस्तै छ गाइज। एन्ड बाटो चाहिँ बनिरहेछ अलमोस्ट, धेरै नै बाटो चाहिँ क्लियर गरिसकेको छ। ल काम गर्ने मान्छेहरू गलसल बोकेर त आउँदैछन्। ल सो यहाँनिर चाहिँ जेसिबी छ, यहाँनिर पनि कलभर्ट बन्ने चाहिँ वालसाल चट्ट बनिरहेछ। सानो कलभर्ट भए पनि रेडी भइसक्यो। ल एउटा फोटो चाहिँ चट्ट खिचेर राख्नु पऱ्यो माउन्ट सेटअपको होइन। सो आज चाहिँ अर्को आइफोनबाट फोटो खिच्दैछ अर्को आइफोनलाई। सो गाइस यहाँ पनि चाहिँ कलभर्ट बनिरहेछ। ल हाम्रो जाने बाटो छैन क्या आज, हिलो रहेछ नि त। ल आज चाहिँ हिलो बाटो छिराइदिने हो। आज अफरोडिङ आमा डेन्जर। सो त्यही हो होइन। अब के छ भने नि अब अहिलेको मौसम भनेको यस्तो क्लियर भयो होइन, 2 दिन पानी पऱ्यो। सो 2 दिन पानी परेर चाहिँ एकदमै मौसम क्लियर भएको छ होइन। अनि जङ्गलहरू पनि पुरै हरियाली हरियाली हुँदै आइसक्यो। सो 1 गतेको दिन पनि बवाल तरिकाको मौसम होस्, यस्तै क्लियर होइन, पानी सानी नपरोस्, दामी तरिकाले रमाइलो गर्नुपर्छ। सो हिजो चाहिँ म चाहिँ होइन बेलुका आउँदाखेरि बेलटारबाट एउटा भ्लगर भेटिरहेको थिएँ इन्डियन, रोकेर बोलौँ भनेको, तर बिचरा अलिकति होइन हतारमा थियो। सो ऊ चाहिँ स्पिडको स्पिड गयो होइन, सायद इन्डियन थियो होला। अनि होइन चट्ट प्याकिङ स्याकिङ राम्रो थियो उसको। एन्ड अहिले यो बाटोमा चाहिँ एक्सिडेन्ट बहुत भइरहेछ होइन गाइज। सो सेफली राइड गर्नु है यो बाटोमा चाहिँ। अहिलेको अवस्था चाहिँ एकदमै खतरा भएको छ यहाँ। अनि मसँग छ आज मेरो भान्जा प्रशान्त। अहिले चाहिँ हाम्रो एउटा ट्रेन्डमा के छ भनेपछि क्यारम बोर्डमा होइन बाजी खेल्ने खालि होइन, रेडबुल बाजी हुन्छ। सो आज पनि होइन केटाहरूले चाहिँ रेडबुल बाजी हान्ने भनिरहेछ। सो अहिले हामी चाहिँ चट्ट जान्छौँ अफिस एन्ड ब्रेक टाइममा चाहिँ होइन खेल्छौँ बाजी। सो हिजो भर्खरै मैले चाहिँ नङ काटेर हो होइन, अलिकति गोटी चाहिँ अनसेयर गराएको थियो। अनि मैले बिहान पनि खेलेँ, हाम्रै गाउँमा छ होइन बोर्ड। सो हाम्रै गाउँको बोर्ड पनि खेलेँ। एन्ड हिजो चाहिँ मैले नङ काटेर मेरो चाहिँ अलिक अनस्योर गोटी गराएको थियो।
तर केही छैन, म डराउँदिनँ नि त। 100 रुपियाँको रेडबुल त हो नि होइन, हान्ने हो नि, स्पिड बढाउने हो नि। सो त्यसमा चाहिँ म होइन डराउँदिनँ। सो अहिले हामी चाहिँ अन the spot चाहिँ एउटा रेडबुल हो बाजी, एन्ड दुईवटा बियर चाहिँ नयाँ वर्षको लागि राखेको छौँ। सो अब जति पनि होइन हार्ने क्यान्डिडेट हुन्छ सबैजनाको एक ठाउँमा भेला पार्ने हो हारेकोहरूको, अनि एकैचोटि खाने हो। सो त्यही हो अहिलेको समर वेदरमा चाहिँ खासै अरू चाहिँ खासै केही छैन होइन। आइतबार चाहिँ म यातायात जानेछु। मेरो बाइकको रिन्यू पनि फेल भइसकेको छ अलमोस्ट होइन। मङ्सिर 28 गतेको डेट हो लास्ट डेट, एन्ड 90 दिन दिन्छ नि त एक्सटेन्ड हो, त्यो पनि मेरो चाहिँ क्रस भएर पनि एक महिना ओभर ल्याप भइसकेको छ। सो एक महिनाको होइन के कति अब फाइन हान्ने हो त्यो चाहिँ I don't know, अब जति हान्यो भने तिर्नै पर्छ होइन। गाइज यो एरिया भनेको चाहिँ एकदमै स्ट्राइक एरिया हो, यो चाहिँ डेन्जर हार्मफुल एरिया हो होइन। सो यहाँ चाहिँ एक्सिडेन्टहरू म्याक्सिमम् भइरहने क्या, एक्सिडेन्टहरू भइरहन्छ है। सो अब म चाहिँ अलिकति स्पिड जानुपर्ने भयो क्या, अब अलिक ढिलो ढिलो भयो। सो म चाहिँ अहिले अफ क्यामेरामा जान्छु।
A few moments later.
Guys यहाँ चाहिँ एक्सिडेन्ट भएको रहेछ है गाइज। ल एम्बुलेन्स पनि आएको, ट्राफिकहरू पनि होइन। यो गाडी चाहिँ पुरै एक्सिडेन्ट भएर ध्वस्त नै भयो एउटा गाडी। सो यो चाहिँ एक्सिडेन्ट भएको ठाउँ चाहिँ हो है, यहाँबाट चाहिँ निकालेको रहेछ। ल तर एक्सिडेन्ट क्या डेडली, गाडीको हालत यो छ ल। आम्मामामा ल गाडीको हालत ल, बागमतीको गाडी रहेछ। भर्खर बिहानको हो कि रातिको? ओहो, मानव क्षति त केही भएन नि? ए सामान्य छ, मान्छे केही भएन अरे। ल त्यति भएपछि ए ड्राइभर चाहिँ को हुनुहुन्छ? ए यस्तो सिधा बाटो पनि ओभर स्पिड हो क्या जस्तो लाग्यो। त्यसो भए बाटो त सिधै छ त अनि। ल डेन्जर एक्सिडेन्ट भएको रहेछ गाइज यहाँ चाहिँ। ल आमामामामामा। सो गाडी नम्बर चाहिँ रहेको छ 5492 AB। मान्छे बाँच्यो त्यही ठुलो कुरा हो। ल डेन्जर आमामा, पोलमा हानेर गाडी चाहिँ पल्टेछ होइन, मानव क्षति केही छैन अरे। है आमामामा ल गाइस यस्तो छ गाडीको हालत ल है। आमामामा ल जेसी पनि आइसक्यो लिनलाई। सो मानव क्षति चाहिँ केही भएको छैन भन्ने चाहिँ खबर पाएँ है। भर्खर 7 बजेको घटना रहेछ यो चाहिँ यहाँनिर। ठ्याक्कै यो चाहिँ हाम्रो कहाँनिर भने बेलटारबाट आउँदैखेरि बेलटारदेखि गाईघाटतिर जाँदै गर्दा सातधारेभन्दा अलिकति अगाडि आएर शिव मन्दिरनिरको टर्निङमा है यो चाहिँ। सो डेडली एक्सिडेन्ट भएको रहेछ हुन चाहिँ होइन, जस मान्छेहरू होइन घाइते चाहिँ भएको छ, यस्तो डेथ चाहिँ भएन छ। तर एक्सिडेन्ट हेर्दाखेरि चाहिँ यो चाहिँ लास्टै डेन्जर एक्सिडेन्ट भयो क्या। अब यत्तिको एक्सिडेन्टमा चाहिँ मान्छे चाहिँ होइन मृत्यु नै हुनुपर्ने हो, तर मान्छेको मृत्यु चाहिँ भएन। सो ल यो तानेर अब यो गाडी चाहिँ तानेर जेसिबीले तानेर चाहिँ अब लाने अरे उता।
कसरी लान्छ होला यो गाडी यार? सबै ह्यान्डलहरू सबै गएछ, काचाकुचुकै गएछ। अनि गाडी अनि
माथि बाँध्दा
केही छैन गाडीको हालत। ल यस्तो छ है, टिनको टोक्रा।
ढुक्क हुन्छ।
आमामामा, ए लागेन, धुरीमा त्यो हुँदैन, त्यसमा धुरामा पो लाउनु पर्छ, त्यसमा त जाँदैन नि। त्यो पनि गियरमा छ, न्युट्रल गरिदिनु न। गाडी गियरमै छ जस्तो छ,
यहाँभित्र छिराएर तानौँ न बरु,
गाडी गियरमै छ अनि कहाँ कुर्छ त नि?
यो भित्र छिराएर पनि यो बिग्रिन्छ है।
बिग्रिनै सकेको यो के नै छ र यसमा?
त्यही त भनेको,
केही त छैन गाडीको।
भित्र छिराउँदा हुँदैन बक्यो नि।
ए बगेर त छिर्दैन, त्यो त काचाकुचुक भइहाल्छ नि। यहाँ न्युट्रलमा छैन क्या गाडी।
न्युट्रलमा लगाइदिनु।
ल अब चाहिँ कुद्छ। ल गाडी गियरमा रहेछ अनि कहाँ कुद्छ त?
यहाँ त हुँदैन।
गाडी गियरमै राखेको रहेछ अनि। सो गाइज ल है डेन्जर एक्सिडेन्ट है गाइज। ल यो चाहिँ गाडी नम्बर छ बागमती 5492। यो चाहिँ पूर्वबाट काठमाडौँ जाँदै गर्दाखेरिको यो हाम्रो उदयपुरको बेलटारनिरको एक्सिडेन्ट हो यो चाहिँ है। सो यो त जाँदै थियो गाडी चाहिँ गाईहाटतर्फ जाँदाखेरि चाहिँ ठ्याक्कै यहाँनिर चाहिँ पोल, एउटा पोल यस्तो पिलर, त्यहाँको पिलर भाँचेर चाहिँ गाडी छिरेछ क्या। यस्तो सिधा बाटो पनि कसरी छिर्यो गाडी भनेर। ड्रङ्क ड्राइभ पनि होइन, होइन ड्राइभर पनि होइन, एकदमै अब म्याच्योर टाइपकै छ बुढो होइन। सो कसरी छिर्यो क्या यो गाडी? गाडी स्पिड हो
यो बाटोमा चाहिँ म कुदाउँदिनँ फेरि, सुन्नुहोस्। यो बाटोमा तपाईँको म कटारीसम्म नि हेर्नु, कटारीदेखि यता यो रातन डाँडादेखि यता यो मृत्युको कुवा हो यो।
हो
हिन्दी फिल्ममा भन्छ नि मौतका कुवा के के भन्छ नि, त्यो सोलमारी भन्छ नि, सोलमारीदेखि यता पनि बाटो त्यस्तै छ।
असलमा अरे। सो मानव क्षति चाहिँ भएन, त्यही हो है। गाडी चाहिँ केही काम नलाग्ने नै भइसक्यो गाडी चाहिँ। हैट डेन्जर एक्सिडेन्ट। म त्यो अफिस जानु ढिलो भइसक्यो मलाई नि। देखिहाल्नु भयो नि एक्सिडेन्ट, कस्तो डेन्जर एक्सिडेन्ट भएको रहेछ। तर मान्छे चाहिँ कसैलाई चाहिँ केही भएन होइन, सामान्य घाइते भयो भन्ने चाहिँ सुने है। सो यो बाटोमा अब ड्राइभरको भनाइअनुसार चाहिँ के छ भने म 60को स्पिडमा थिएँ, तर 60को स्पिडमा गाडी त्यसरी चाहिँ अब पिलरै तोडेर चाहिँ जाँदैन होइन। 60को स्पिडमा त ब्रेक हान्दा नि कन्ट्रोल हुने हो। अब उसले चाहिँ के भन्छ भने अब मैले ब्रेक हानेको तर ब्रेक पनि लागेन, 60 स्पिड थियो भन्छ, तर त्यो चाहिँ होइन है। किनभने त्यहाँ अर्को पनि गाडीको एकजना होइन गुरुबा भन्दै हुनुहुन्थ्यो, उहाँले पनि के 60को स्पिडमा त कतिको ब्रेक हान्दा कतिमा रोकिन्छ भनेर हामीलाई पनि थाहा छ होइन गुरु। सो तपाईँको चाहिँ स्पिड ओभर स्पिडमा थियो। यो एक्सिडेन्ट हेर्दाखेरि चाहिँ 100 क्रसको स्पिडको एक्सिडेन्ट हो। तपाईँहरूले देखिहाल्नुभयो नि गाडीको हालत कस्तो छ भनेर। सो गाडीको हालत हेरेर पनि थाहा हुन्छ कि स्पिड कति थियो भनेर। एनिवे गाइज, मान्छेलाई के भएन त्यही ठुलो कुरा हो। गाडी त बन्छ होइन, मलाई गाडी त हो नि क्षति चाहिँ भएको हो, तर पनि मानव क्षति नहुँदाखेरि चाहिँ त्यसमा चाहिँ खुसी हो। अब गाडीमा अब हिँडेपछि भवितव्य होइन, कतिखेर एक्सिडेन्ट हुन्छ कतिखेर के हुन्छ भन्ने कुरा चाहिँ कसैलाई पनि थाहा हुँदैन। यो चाहिँ होइन सबैजनाले चाहिँ as a rider, bike rider होस् या कार राइडर होस् होइन, कतिखेर एक्सिडेन्ट भन्ने कुरा हुन्छ भनेर चाहिँ थाहा हुँदैन। जस्तोसुकै एक्सपिरियन्स अथवा जतिसुकै नै ज्ञान भएको गुरुजी भए पनि नि एक्सिडेन्ट हुँदाखेरि चाहिँ त्यो सडनली नै हुने हो क्या।
सो त्यसमा अब दोष अब दिइहाल्नु पनि मिलेन होइन। कतिखेर अब गाडीले कुन पार्टले काम गरे आउँदैन, अब कतिखेर के आइदिएला अगाडि झट्ट होइन। सो त्यसरी त हो नि एक्सिडेन्ट हुने भनेको। अब कुनै बेला निदाइन्छ। सो गाइज एनिवे अब जो जो होइन एक्सिडेन्टमा पर्नुभयो उहाँहरूको स्वास्थ्य लाभको कामना गर्दछु, चाँडै निको होस्। नयाँ वर्ष आउँदैछ बिचराहरूको होइन, नयाँ वर्षको समयमा चाहिँ होइन यसरी एक्सिडेन्ट भएर चाहिँ स्याड न्युज हो। So guys all of you riders safe travels है, सेभ your life. बिस्तारै चलाउनु अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न होइन त। म पनि फाइनली बेलटार आइपुगेँ। हामी जस्तो गली गलीमा पनि बाइक कुदाइदिन्छौँ नि त फेरि गाइज।
सो गाइज, आजलाई यति, भेटौँला न्यू डे न्यू एपिसोडको साथमा। आजको भ्लग इन्ड गरेँ यतिमा। Okay, bye guys, see you.